6:30 बजे ठ्याक्क पोस्ट भइसकेको थियो क्या। अनि पछि पोस्ट भइसकेपछि भिडियो हेर्छु त साउन्डै आउँदैन, साउन्डै आउँदैन। फेरि मलाई वाक्क आउनु लागिसक्यो यहाँ। दिदीलाई उल्टी आयो।
ए, चण्डीमा निम्बु पाइन्छ? बाबा त हालिसक्यो त।
कति अम्लो।
ल।
गदा।
प्रेजेन्ट गदा।
एक पत्तल रक्सी बोकेर कोसले बोकेर जाँदैछौँ खाना खानलाई। पाक्यो पाकेन आयो म त। पाक्दैछौ, आइपुगिसक्यौँ हामी त।
बिचरालाई, बिचरालाई।
बिचरालाई, बिचरालाई भन्दै किन राखेको त नि? के खान्दिने यिनीहरूलाई?
दाना खान, दाना।
हालत खराब हुँदैछ हाम्रो नानीको। जाँदाखेरि त ओह्रालो सुरुरु झरेर गएको थिएँ, आउँदाखेरि त उकालो पऱ्यो नि त। यहाँ पसिना देख्न सक्नुहुन्छ। हेलो, नमस्ते साथीहरू, जसले गुड मर्निङ। फेरि पनि धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। अनि आज पनि नयाँ भिडियो लिएर हजुरहरू सामु उपस्थित भइसकेको छु। अनि हजुरहरूलाई चाहिँ मेरो भिडियो के कस्तो लाग्यो? हिजोको भिडियो, मैले हिजोको भिडियो भन्दा पनि यस्तो आपत परेको थिएन कि। अनि मेरो न्यु इयरको भिडियो चाहिँ के कस्तो लाग्यो, अनि हजुरहरूको न्यु इयर पनि के कस्तो भयो, कमेन्टमा भनिदिनु होला। हाम्रो चाहिँ रमाइलै भयो कि। म चाहिँ यता 1 गते आएको थिएँ कि यता ज्यामीसरा। अनि 1 गतेको भिडियो हो खासमा त्यो हिजो मैले हालेको। हिजो चाहिँ मैले 1 गते हाल्न पाएन कि, भ्याएन भिडियो सिडियो एडिट गर्न। अनि राति भइसकेको थियो, अनि भिडियो एडिट गरेर हाल्न पाएन 1 गते चाहिँ। अनि हिजो हालेको थियो त्यो भिडियो। हिजो पनि 6:30 बजे ठ्याक्क पोस्ट भइसकेको थियो क्या। अनि पछि पोस्ट भइसकेपछि भिडियो हेर्छु त साउन्डै आउँदैन, साउन्डै आउँदैन। फेरि त्यो भिडियो एडिट गरेको ठाउँमा गएर हेरेको त त्यो साउन्ड त पुरै अफ रहेछ। यति रिस उठाएन। त्यही माथि अब यहाँनिर त गाउँमा त कसैको नेट पनि हुँदैन नि त, वाइफाई पनि हुँदैन। त्यो फेरि भिडियो हाल्न पर्दाखेरि वाइफाईबाट मात्रै जाने। अनि हिजो है 1.5 घन्टा 2 घन्टा लाई लाई यता तल्लोपट्टि घरमा आएर नेटबाट भिडियो हाल्यो हाल्यो। पछि त भिडियो हालिसकेपछि त के साउन्डै नआइदिरहेको भने। अनि हालिसकेपछि त अनि कमेन्टमा नि भन्नुभएको थियो कि साथीहरूले, साउन्ड के भएको, तपाईँको भिडियोको साउन्डै आएन भनेर कमेन्ट गर्नुभएको थियो। म त यति रिस उठाएन, नहालौँ भने पनि त्यत्रो दुःख गरेर बनाएको, त्यसरी बसी बसी हालेर बनाएको भिडियो। अनि पछि फेरि त्यो भिडियो डिलिट गरेर कति 6:30 बजेदेखि हाल्न थालेको, ठ्याक्कै 9:30 बजे भ्याएको थियो क्या भिडियो पोस्ट भएर चाहिँ। अनि त्यही भएर चाहिँ मेरो भिडियो हिजो त्यति ढिलो आएको हो। अरू बेला त 6:30, 7, 8मा त आइसक्थ्यो नि त। हिजो चाहिँ 9:30 भइसकेको थियो क्या। अनि त्यही हो, हिजो चाहिँ मैले त्यही अस्तिको भिडियो हालेको थिएँ। हिजो चाहिँ भिडियो बनाउन त बनाएको थिएँ, इन्कम्प्लिट भएको थियो, तर त्यो भिडियो म हाल्दिनँ। अनि हाल्यो भने दिन पनि अब डेली आफ्नो त्यो जुन दिनमा भिडियो बनाएको त्यही दिनमा हाल्यो भने हाल्यो, नत्र कस्तो के नमिला के नमिला जस्तो हुन्छ क्या। त्यही भएर चाहिँ मैले हिजोको भिडियो पनि इन्कम्प्लिट भएको थियो, त्यो भिडियो चाहिँ म हाल्दिनँ। अनि आज चाहिँ 3 गते, वैशाखको 3 गते। के हो त्यो? कतिवटा टमाटर हो? चारवटा खान त, पाँचवटा राख जाऊ त्यही। अनि आज चाहिँ अब म 1 गते आएको थिएँ, 2 गते बसेँ, अब 3 गते चाहिँ म फेरि घर जानुपर्ने हुन्छ। त्यही भएर चाहिँ यहाँनिर घर लानलाई भनेर टमाटरहरू टिप्न आएको कि। यहाँनिर त्यो लोकल टमाटरहरू बेसी पाकेको रहेछ। अनि त्यो लोकल टमाटर टिप्न भनेर आएको यहाँ तल बारीमा। यति धेरै छ कि लोकल टमाटर। त्यो अब यो टमाटर त यति पाक्ने बित्तिकै झरी भ्याउँछ नि त। अनि त्यही भएर चाहिँ अलिक काँचो काँचो खालको टिपेर लैजाऊँ भनेर चाहिँ यहाँनिर घरमा लानलाई टमाटर टिप्न आएको छु। के अरे, के अरे? यहाँनिर चाहिँ हाम्रो बाबुले र नानीले टिप्दै हुनुहुन्छ कि। खै तिमीले टिपेको टमाटर खै? कहाँ हाल्यौ? खै देखाउ त कुन हो? होइन, यो हो तिमीले टिपेको टमाटर यो हो। लोकल टमाटर चाहिँ यस्तो तिखर हुन्छ नि, तिखर। ए, यो झ्याङमा खायो क्या, यता भित्रभित्र पाकेको पाकेको टमाटर देख्न सक्नुहुन्छ यहाँनिर तपाईँहरूले। यहाँनिर पनि छ, अनि यो झ्याङमा पनि छ कि, अनि ऊ त्यहाँ पनि छ क्या त्यो बाटोनिर।
यो चाहिँ प्याज सबै फुलेर यहाँनिर देख्न सक्नुहुन्छ। हजुर,
त्यता लाउने होइन कि यता बाल्टीमा हाल्ने हो।
सबै फलेर फुलेर यो प्याजहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ।
बाल्टीमा हाल्नु।
अनि ल टिपम टिपम टमाटर टिपम,
हम टिपुम टिपुम।
ल ल टिपम, हामी टिपम, ल
हम टमाटर टमाटर।
हे हे हामी टमाटर टमाटर टिपम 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 टिपम। मुसे भाइ
पुग्छ होला।
अल्छी लाग्यो।
हाल ल हाल।
घरमा मात्रै लाने होइन, पसलमा पनि लाने हो। अब यहाँनिर खाँदैनन्, कुहिएर झरेर जाने हो यो टमाटर।
आमा, एउटामा पाँचवटा छवटा छ।
खै
पार्टी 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 पार्टी।
कैसा कैसा टमाटर होता है ये।
पाटी पाटी।
कसले घोच्यो? खै घोच्दैछ? छैन अब त
बाबु यहाँ आऊ त,
छैन,
बाल्टी लिएर आऊ न।
दुखेर सट्टै भयो, बिसो भयो,
दुखिरह।
दुखेर। छैन, घोचा छैन, अब त सन्चो भयो। म त कस्तो वाक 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 पेट बटारिसक्यो भने त्यो ग्यास्ट्रिकले।
निम्बु पानी बनाउँछ।
बिहान बिहानै दुध चिया खाइदिएको कति भएको थियो नखाएको, बिहान बिहानमा दुध चिया, ग्यास्ट्रिकले यस्तो पेट बट्टाएर नि, यस्तो पेट बट्टाएर।
सबै आयो। ल एउटा एउटा गरेर यस्तो पनि हाल है, यस्तो।
ल हाल त्यता यता फर्कायो नि तिमी, त्यत्तिकै देखाउ न, देखे
यता फर्काएर ठाउँ न, यता फर्काएर
कतिवटा हाल गर्न नि त नि, गर्न यहाँ 1 2 3 4 5 6 7 वटा, 7। How much? 7।
प्लेनलाई दिनु।
पेलेन लगाइदिनु जाऊ, उता बाल्टीमा हाल नि जाऊ, मलाई वाक आउनु लागिसक्यो यहाँ।
उल्टी गरिदिन्छु फेरि उसले।
दिदीलाई उल्टी आयो।
ए चण्डीमा निम्बु पाइन्छ?
निम्बु खै
चण्डी भनेको के भन्छ?
चण्डी भने गोलभेडा।
चण्डी भने गोलभेडा।
गोलभेडा भने चण्डी।
चण्डी चण्डी।
चण्डी चण्डी पुग्यो टिपेर अगायो अगायो टिपेर। टमाटर खाइदिन्छ निको हुन्छ। अमिलो।
कस्तो लाक्को लाक्को भएछ हो।
त्यही भनेको त नि, मैले त खाइदिएको, मैले निको भयो।
हो
कुन खानु भन् त? यहाँ त यो खानु त अमिलो हुन्छ अनि निको हुन्छ क्या।
कहाँ गएको तिमी?
किन जानु पर्यो?
कहाँबाट गएको?
ती बाबा त हालिसक्यो त।
कति अम्लो
खानु
खाए
के बोले
के
के भने जस्तो लाग्छ। आज बाल्टी नि त खाइन त।
एक बाल्टी पुऱ्याउनु पर्छ। यहाँ देख्न सक्नुहुन्छ टमाटर चाहिँ हामीले यति टिप्यौँ के, यता यता भित्रभित्र त छ कि पाकेको। अल्छी लागिसक्यो मलाई, गुवाइसक्यो, टोइलेट आइसक्यो।
भइसक्यो।
बिहान बिहानै ग्यास्ट्रिक भएर फेरि त्यो दुध चियाले, हिजो र आज दुध चिया खाएको बिहान बिहानै ग्यास्ट्रिक भएर वाक वाक लाखा कतै कतै गुवा आमा।
हाम्रो ल है।
यसकै बच्चा यसकै जोडा यहाँ दुईवटा तिनवटा मामु। ओइ यिनीहरू त ठुल्ठुलो भएर रहेछ त भाइ,
कत्रो राखेर तिमीहरूको तिमीले लगाएर सबभन्दा ठुलो लग्यो।
झन् ठुलो लगायो क्या।
यो सबै छानेर बसेको सानो हो। सबभन्दा लास्टको यो भरेर त बाल्टी भरेन। सबैले छोडिदिएको। यतासम्म।
यत्रो यत्रो ए यो पहिला ल्याएको त यत्रो छ, योभन्दा पनि सानो हो त्यो कालो। आन्द्रा आन्द्रा पायो भने मात्रै खान्छ कि यिनीहरू त्यो।
योभन्दा नि सानो हो।
आन्द्रा आन्द्रा खान्छ, अरू त खाँदैन।
आन्द्रा मात्रै दिने बानी गर्ने हो र चोकरहरू।
चोकर मिसाएर दिँदा नि खाँदैन क्या। देख्न सक्नुहुन्छ काँक्रो फले, काँक्रो हाम्रो काँक्रो चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। भर्खर भर्खर चिचिला उम्रिन थालेर चाहिँ काँक्रोको बोट, काँक्रोको।
अब लड्छ अब। सबैले भन्दै आयो चप्पल नि लाएन। प्लास्टिकमा हाल्छ कि के गर्छ यो कुरो अब?
कसमा होला है त।
अहिले हाल्यो भने त कुच्चिन्छ होला नि त होइन? यहाँ कस्तो कस्तो खालको कुलबडा खा
ए सबै जङ्गली जङ्गली छ
त्यो त
नि एउटा छ।
यो बरु प्लास्टिकमा हाल्ने हुन्छ नि।
छुट्याउने
नभएको काटेपछि गऱ्यो। नभए प्लास्टिक हालेर नि चिप्पारी होला। ए गिलो गिलो नहाल्नु, भेट्नु भएको भएको गर्नुपर्छ नि। भेट्नु नभयो भने त के हुन्छ?
अब कसरी हालेर लान्छ, कुच्याउँछ बरु।
यो चाहिँ
कुच्चिन्छ होला यो गोलभेडा त।
त्यसैले भिडाएर त्यति भिड हुँदैन मान्छे, अलग्ग राखेर ल्याउनु।
जुन त यस्तो किन होइन,
बनाउँ फुवारा थियौँ जग्गाको
यस्तो के छ हेर्नु। उमा गाउँमा कहाँ जान्छ र आफू चाहिँ
ल
गोडा।
प्रेजेन्ट गर्दा
को को हो? तँ कि
तपाईँले गोडा।
घोडे
तपाईँ गोडा।
घोडे
तपाईँले गोडा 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 गोडा।
यहाँ आऊ न यहाँ। औ यहाँ आऊ न।
तल तल त खाल्टा जस्तो लागिहाल्यो। यसको हाट बजै गरेर त टल्ल खोला भएको छ।
सो गाइस, अब हामी चाहिँ जाँदैछौँ कि खाना खानलाई। यहाँनिर मम्मीको माइतमा हिँडिरहेको छौँ, मामा घरतिर निम्तो खान जाँदैछु। यो चाहिँ खासमा मेरो मम्मीको आफ्नै माइत कि, यहाँ तल्लो घर चाहिँ मम्मीको साइला बाउको घर हो।
त्यहाँनिर चाहिँ बेलुका खाना खान आऊ भनेर बोलाउनु भएको थियो, अनि त्यही भएर जाँदैछौँ। यहाँनिर एक पत्ता रक्सी बोकेर कोसले बोकेर जाँदैछौँ खाना खानलाई। बरु पाकेको कि पाकेको छैन, बरु पाकेको कि पाकेको छैन भनेर। यहाँनिर देख्न सक्नुहुन्छ यो फुल यस्तो राम्रो छ कि यस्तो राम्रो छ, फ्लावर झप्प हुन्छ कि यो। बाजौ पाके पाकेन आयो, म त पाक्दैछौ, आइपुगिसक्यौँ हामी त। यहाँनिर हाम्रो बोजूले तरकारी पकाउँदै हुनुहुँदो रहेछ कि भर्खर। के लिएर आउने केही पनि छैन, बोकेर आउने कुरै केही पाइनँ। ल
नल्याए नि हुन्छ कि
अनि केही नि ल्याएन, केहीले के नै ल्याए जस्तो, अनि कस्तो नल्याइनु हुन्छ नि।
एकदम
कता बाजु कहाँ जानुभयो?
बाजी ढाल्दिउँ थाला क्या फेरि। पुरीहरू पकाउने कि मासु।
चाहिँ खाना खाएर त्यहाँ तल बोजूबाट खाना खाएर यता माथि घर आइसक्यौँ कि। यहाँनिर देख्न सक्नुहुन्छ यिनीहरूलाई
यहाँ कस्तो हो के
माछा ल्याएर माछा
ल देखाइदिनु न।
किन देखाउनु हुन्न?
ल ल ल नछामा न नछामा मर्छ।
छोड न, नचलाउ। माछा मारेर लिएर आएर यिनीहरूले जिउँदै माछा लिएर रहेछ। यहाँनिर देख्न सक्नुहुन्छ माछालाई बस्ने घर बनाइदिएको अरे।
टमाटर नदे मर्छ।
के हो त्यो?
गङ्गटाको हात
यहाँनिर देख्न सक्नुहुन्छ जिउँदै माछा।
अहिले टोको भने नि त्यहाँ,
टमाटर नदिने।
टमाटर नदिने।
अहिले त माछाले टोको भने नि टोक्छ माछाले।
कहाँबाट टिपेर ल्यायो तिमीहरूले माछा?
खोला खोला।
खोलामा?
अनि मलाई माछा उयो ठुलोले टोको।
को को गएर? तिमीहरू दुईजना मात्र गएर हो?
सुनिल काका अनि आरबहरूको मम्मी, आरबको बाबा, यसले मलाई ठुङ्गेको हातमा अघि नै।
हेर यहाँनिर नचलाउ न बाबु। ऊ फितर फितर राख राख।
राख मर्छ।
बिचलालाई बिचलालाई भन्दै किन राखेको त नि? के खान्दिने यिनीहरूलाई?
गङ्गटाको हात खान
दाना खान दाना।
कस्तो दाना?
चामल लिएर आइदिन्छ है।
चामलले खान्छ, यिनीहरू खान्छ।
चामल नै खान्छ।
कसरी खान्छ?
मुख छ।
कसरी मुख छ?
हिजो दानालाई अघि टोक्दाले
कहाँनिर?
हातमा नि यहाँनिर कता हो,
खानेकुरा भनेर
ए खानेकुरा भनेर हातमै टोक्थ्यो?
यहाँ
तिमीलाई नि टोके टोकेन?
टोक्दैछ।
टोकेको छैन?
ऊ ठुलोले टोक्यो यार है, यहाँ टोक्यो।
ठुलो टोके।
अरे तेरोमा पनि टोक्ला है यसले, ऊ ठुलोले टोक्छ,
नचलाउ न, फोकर भयो क्या, नचलाउ, छोडिदेऊ।
यसले टोक्छ। मारेको होइन ढुङ्गाले। ल खा अब मारिस् नि,
ल कसले हो त? तिमीले त हो नि। राख न त्यहाँ, फोहोर भयो क्या पानी।
फोहोर भयो। आज अब भात खान जाऊँ,
यो के हुनु?
ल जाऊ माम खान जाऊ, अहिले हेरिरह।
हेरिरहँ।
अत नि माम खान जाऊँ, उठ।
ल उठ उठ
यस्तो नभने है,
जाऊ, हिँड हिँड, माम खान जा नि।
जाऊँ हामी त दुईजना मात्र जाऊँ, एक्लै बसिरहन्छ। आऊ
हेरेर बसिरहन्छ, घाम लाग्छ। अलि उता बसेर हेर नि त नि, उता बसेर
हेलेर बस्छ, मार्छ यसले। त्यही भएर लिएर आउनै मन लाग्दैन भने,
जाऊ, भात खान जाऊ। आइज सानो भाइ, आऊ आऊ।
लिएर पनि मन लाग्दैन। अबदेखि त लिएर आउँदैन हामी त। हजुर
मार्दिन।
लियो खाने हो क्या?
एमा यिनीहरूले माछा ल्याएर पाले कति दिन कुन बेलासम्म बाँच्ने हो थाहै छैन। अब हामी चाहिँ जानुपर्ने हुन्छ घरतिर, उता टक्सर जानुपर्ने हुन्छ कि। यस्तो अल्छी लाग्छ कि, यस्तो अल्छी लाग्छ। माइत आएपछि त त्यसै अल्छी हुँदो रहेछ मान्छेहरू, निन्द्रा मात्रै लाग्ने, झुप्पु झुप्पु मात्रै भइराख्ने। आमामामा केही गरेको छैन त्यही पनि अल्छी लाग्छ हौ, त्यही पनि बस्न झ्याउ लाग्छ, निन्द्रा मात्रै झुप्पु झुप्पु लगाइरह। अब चाहिँ हामी जानुपर्ने हुन्छ त्यहाँ, मनकनाको बस आउँछ 3:30 बजेतिर आइपुग्छ माथि। अनि बिस्तारै हामी नन्द भाउजू जानुपर्ने हुन्छ। अहिले चाहिँ अब सामानहरू यताउति मिलाउनु पर्ने हुन्छ। सो त्यही हो, के गर्छु कसो गर्छु त म हजुरहरूलाई देखाउने छु, भिडियो अन्तिमसम्म हेरिदिनु होला। सो गाइज अब हामी चाहिँ यहाँबाट जान लागेको कि ल, ओके बाई बाई,
ल पुगेर फोन गर है।
एकछिन
गयौँ। अब चना पूर्णिमा आउँछु म, नबोलाए नि।
मामालाई नि गयौँ भन्ने।
मामा गयो, तिमी पनि जाने हो?
हामी त पसल जान ल
ल अब
दिनु
सक्दैन।
सक्छु म।
ल गयो आमा बाउ। ल ल ल, यस्तो घाम चर्को लागेको कि यस्तो घाम चर्के हे। माथि के के अरे?
मेरो पर्स तपाईँले चार्जर हाल्यो?
हाल्यो।
अर्को मोबाइल
हाल्यो। अँ,
भयो। ऊ माथि छ पुऱ्याइदियो हाल्नु।
आइडिया।
म पनि दिन्छु 20-20 रुपियाँ।
दिनु है।
ल ऊ माथि छ चण्डी।
चढ्ने। ल, यस्तो घाम लाग्यो।
ल
के
ल,
राज्य नि गरिहाल्छ नि।
यस्तो घाम लागेको क्या। अब गाडी चाहिँ खासमा 3:30 4मा आइपुग्छ त्यहाँ माथि। अहिले चाहिँ 2, 2:30 भयो। बिस्तारै अब थक्क मार्दै जानुपर्ने हुन्छ नि त, त्यही भएर चाहिँ अहिले निस्केको। आया,
त्यही हिँड्दा थकेपछि
घामले पोलेर भन्दा नि जस्तो आएको थियो त्यस्तै गेटअपमा छु आफू चाहिँ। यहाँनिर सबै कता हो त, लास्टमा तेल राखेर रहेछ कि मट्टी त्यो डिजेल यहाँ सब पाइपभरि लागेको थियो, गोना थियो भाइ। थकेला 20-20 रुपियाँ कमाउनु पर्छ नि त, 20-20 रुपियाँ।
बिस्तारै हिँड है। त्यो के उता त्यो माथि चण्डी चढ्ने बाटो छैन, त्यहाँ लगेर राख। अँ त्यहाँदेखि चाहिँ सर्टकट त।
सो गाइजहरू, हामी चाहिँ यहाँनिर बस चढ्ने ठाउँमा अलि आइपुग्न आइपुग्न आइपुग्यौँ क्या। यहाँनिर हालत खराब हुँदैछ हाम्रो नानीको। जाँदाखेरि त ओह्रालो सुरुरु झरेर गएको थियो, आउँदाखेरि त उकालो पऱ्यो नि त, फ्या फ्या। यहाँ पसिना देख्न सक्नुहुन्छ। अब हामी उताबाट आउँदाखेरि चाहिँ उयो चोकमा हो क्या झर्ने हो, यो प्रतीक्षालय यहाँनिर। अहिले चाहिँ हामी जानुपर्ने हुन्छ ऊ त्यो माथि चौतारामा। मनगनाको बस चढ्न पऱ्यो भने चाहिँ हामी त्यो चौतारामा जान्छौँ कि। अहिले चाहिँ अब एकछिन यहाँ बसेर चटपट चटपट खाएर त्यहाँनिर बस चढ्न जान्छौँ। हिँड्नु कता हो, आँखामा पसिना आइसक्यो। सो साथीहरू, हामी चाहिँ त्यहाँनिरबाट बस चढेर आएर हामी चाहिँ बस कुर्नलाई ठ्याक्कै 1.5 घन्टा, 1 घन्टा जति बस्यो होला कि बस कुर्नलाई। बस आएपछि बस ठ्याक्कै 4 बजेर कति मिनट गएको थियो, त्यस्तै 4 बजेर 10-15 मिनट कति भएको थियो बस आउँदाखेरि। अनि हामी चाहिँ बस चढेर यता घरतिर आयौँ। अनि मैले चाहिँ झरेर क्या यति बस लाग्यो आज त, यस्तो टाउको दुख्यो। हिजो अस्ति जाँदा र आज आउँदा त यस्तो टाउको दुखेको, मम्मी टाउको लाउला जस्तो भएर एउटा बोल्न मन नलागेर यताउति केही गर्न मन लागेन। बजारमा पनि अलिअलि काम थियो, तर त्यो काम पनि नगरिकन हामी चाहिँ डाइरेक्ट बजारबाट झरेर चटपट नि खाएन योपालि त, पानीपुरी मात्रै खाएर ट्याक्सीमा घर आएर यहाँनिर ड्रेसअप चेन्ज गरेर पनि बसिसकेको छौँ। अनि हिजो आज चाहिँ मलाई किन बस लाग्न थाल्यो कि बिहान बिहानै त्यो दुध चिया खाइदिएको ग्यास्ट्रिक भएर भमिट गरेको गरेको थिएँ बिहान। अनि सन्चो पनि लागेको थिएन। झन् अघि आउँदाखेरि बसमा आउँदाखेरि टाउको दुखेर ल्यासै भएको भएर चाहिँ मैले बोल्न पनि मन लागेन, भिडियो पनि बनाइनँ कि। अनि एकैचोटि यहाँनिर मम्मी बाबाबाट झरेर अनि मम्मी बाबालाई अलिकति सामान छोडिदिएर अनि यता घर आएर ड्रेस चेन्ज गरेर हाम्रो ताल बसालिदिएर यहाँनिर भिडियो इन्डिङ गर्नु पऱ्यो भनेर यता कोठामा आएको के। अनि त्यही हो, हजुरहरूलाई चाहिँ मेरो भिडियो के कस्तो लाग्यो, आजको भिडियो मेरो यताउति जे जस्तो भए पनि हेरेर कमेन्टमा भनिदिनु होला के कस्तो लाग्यो भनेर। अनि भोलि चाहिँ मदर्स डे हो नि त, भोलि चाहिँ आमा औँसी हो। अनि भोलिको लागि आजै ह्याप्पी मदर डे भन्न चाहन्छु सबैजना मम्मीहरूलाई चाहिँ। अनि त्यही हो, मेरो आजको भिडियो चाहिँ यति नै होला सायद। अनि भोलि पनि भिडियो लिएर आउने छु भन्ने आशमा चाहिँ म चाहिँ आजको लागि बिदा हुन चाहन्छु। हजुरहरू जता भए पनि जहाँ भए पनि खुसी रहनुहोला, आफ्नो ख्याल गर्नुहोला भन्दै बिदा हुन चाहे। हस् त, नमस्ते, बाई।